जग्गा मिलाउनु पर्छ होला क्या?
जग्गा मिलाउनु पर्यो क्या हो? खै लो बाबु।
एकदम।
एकदम राम्रो छ, कस्तो छ?
ठिक ठिकै।
ठिक ठिकै छ।
त्यस्तो बुझाउनु लागेको छ।
ए, ठिक छ, ठिक छ।
भाइले चाहिँ धेरै पछि यहाँनिर चाखेको छ। कति भित्र हो त यो पानी?
मलाई पनि घरै जानु।
त्यही गर्नु पर्ला, हिँड्दा हिँड्दा ढिलो भयो भन्नु पर्ला। नमस्कार बाबु, म हेर्न आयो भने जाने हो। यतिखेर डोल्पा चौकी।
गाईगुवामा मजाले गर्नु पऱ्यो भिडियो बनाउनु पऱ्यो।
त्यहीबाट त।
त्यही बिचमा त्यो त उयो खेती छ होला।
खानु पर्ला अब।
अनि।
त्यो गएको नि मेरो गएको होइन।
गाइस, फाइनल्ली हामी चाहिँ चौथारी पुग्यौँ। यतिखेर चौथारीको यो घरमा हामी आज यो घरमा खाना खाँदैछौँ। अनि त्यही हो, नास्ता खायौँ।
केही गर्नु भएन,
घरबाट आउनुभयो?
घरबाटै त हो यार।
अरे भाइ, मौरी घर हेर्ने कताको टिमले यहाँ नि एउटा कन्टेन्ट भयो।
उकालो जानुपर्ने त्यहीँ के छ भल्ला सानो त्यो बाटो त्यहाँ गयो, त्यो त्यति लाग्दैन क्या, तिन त लाग्छ।
ल देऊ, हातै देऊ न। Thank you.
बस, कुराकानी गर। आफ्नो लेख्ने कलमलाई निरन्तर जारी राख्ने त्यो छ गीत।
यिनीहरू गाउँछन् होला त। के गीत गाउने?
कडा साहित्य।
कडा रहेछ।
कडा साहित्य यार। लास्ट। रन्धोज दाजी, फास्ट आइछ न अलि।
गाईगुवाको दृश्य हेर्दाखेरि निकै नै रमाइलो छ। अब यहाँको दृश्यले चाहिँ जो कोहीको मनलाई पनि एकदमै
छिटो।
त्यही त्यही गर्नु गाडी।
त्यो भाँडामा चाहिँ हालिदेऊ न खानु। अहिले अब गोरु हेर्नु।
होइन, भइहाल्छ छोटो।
आइहाल्यो जोइ सक्दैन।
हाँगा चाहिँ किन्ने हुनु क्या होइन?
हिजो अस्ति राहत पर्न लागेको थियो।
अँ।
उँभो भएर भिजिने त्यो फेरि तल।
कन्ने देखाउँछ।
60-70 कहाँ 35,000मा होला। ल।
हजुर।
गोरेको हो। साला साइको।
किन त घर लग्यो त यो?
अर्को त्यो माधव भन्ने होइन हो नि, तर कुडी खेदाइदियो क्या।
किन त घर लग्यो त यो?
अर्को त्यो माधव भन्ने होइन हो नि, तर कुडी खेदाइदियो क्या।
त्यो।
त्यो पनि हो। तपाईँहरू वहाँ जाने यता रोल्पा।
म मात्रै हो सदस्य नलिने। पाँचजना हामी नभएका, चारजना एमाले सदस्य। तल पनि छ भाँगाबारी।
Your speech. लगभग 9 बजीसम्म आयो।
ए।
फुपूहरूका गोठ कहाँ? गाई भयो?
अँ, गाई।
कस्तो माछ?